हामी भित्र पस्दैछौँ र त्यो समयलाई कृपया यहाँ उपस्थित सम्पूर्ण साथीहरूले हामीसँग सहकार्य गरेर आजको यो उत्साहपूर्वक 13औं स्थापना दिवसलाई भव्यका साथ सम्पन्न पारिदिनुहुनेछ।
नै महान व्यक्ति, इतिहास पुरुष भगवान बुद्धको जन्मस्थल लुम्बिनी, यहाँहरूले त्यो भ्रमण गर्ने जमर्को गर्नुभयो।
आजभन्दा 13 वर्ष अगाडि 13 जना बालबालिका जम्मा भएर बाल क्लबको रूपमा स्थापना भएको नमस्ते नेपालले अहिले आफ्नो 13औं स्थापना दिवस मनाएको छ। 13 जना बालबालिकाबाट सुरु भएको यो नमस्ते नेपाल अहिले दशौं हजारको सङ्ख्यामा यसका सदस्यहरू पुगेका छन्।
मायादेवी मन्दिर जुन मूल मन्दिर छ लुम्बिनीको, त्यहाँ गएर हामी केही समय मेडिटेसन कार्यक्रम गर्नेछौँ। त्यसपछि हामी भित्र मायादेवी मन्दिरमा प्रस्थान गर्नेछौँ र त्यहाँ प्रस्थान गरिसकेसँगै त्यहाँ केही समय मेडिटेसनको क्लास हुनेछ।
के का लागि? युवाका लागि काम गर्ने। आजकल युवाका लागि काम गर्ने संस्थाहरू थोरै नै कम भइसकेका छन्, तर कस्तो क्षेत्रमा काम गर्ने, के का लागि काम गर्ने, यी सबै यावत विषयको एकमुष्ट जवाफ चाहिँ नमस्ते नेपाल।
समय सापेक्ष जनचेतनामूलक कार्यक्रम, लागु औषध दुर्व्यसन न्यूनीकरणका लागि विभिन्न खालका कार्यक्रम, सचेतनाका कार्यक्रम लगायतका कामहरू यस नमस्ते नेपालले गर्दै आइरहेको छ। नमस्ते नेपालले निर्वाचनको बेलामा निर्वाचित हुनुभन्दा अगाडि राजनीतिक पार्टीका उम्मेदवारलाई हजारौं जनताको अगाडि राखेर आफ्नो जनताप्रतिको प्रतिबद्धता र निर्वाचित भइसकेपछि उही हजारौं जनताको अगाडि राखेर पुरानो प्रतिबद्धतामा के कति पुरा गर्नुभयो, के कति काम गर्नुभयो भन्ने कार्यक्रम निकै चर्चामा रहेको थियो।
नमस्ते नेपालले युवा लक्षित काम गर्छ। विशेष गरी युवाहरूलाई उद्यमशीलतामा बढी हामीले चाहिँ जोड दिइरहेका छौँ। अहिले युवाहरू विदेश पलायन भइरहेको बेलामा उद्यमशीलतालाई हामीले विशेष ध्यान दिएका छौँ भने विशेष गरी समय सापेक्ष कार्यक्रमहरू।
हामी मानव भइसकेर जन्मिसकेपछि मान्छेलाई मर्नुपर्छ र जन्मिनुपर्छ र यो मर्नु र जन्मुको बिचमा जता हामी बस्छौँ त्यो बिचमा चाहिँ केही एउटा चाहिँ यस्तो काम गरेर जानुपर्छ।
नमस्ते नेपालले चाहिँ मलाई खास गरी के कुराले छोयो भने अलिकति यो युवा मैत्री, युवालाई ध्यान दिएर अर्थात् युवालाई समेटेर गर्ने कामहरू गरिँदो रहेछ हैन। यसमा चाहिँ
एउटा सामान्य परिवारमा 5 जनाको परिवार पनि व्यवस्थापन गर्न त गाह्रो हुन्छ, तर त अहिले त यहाँ 400 जना र 400 थरीको परिवारबाट आउनुभएका 400वटा सोच भएका व्यक्तित्वहरू हुनुहुन्छ।
तिनै राजकुमार आफ्नो जीवनकालमा ध्यान, योग, साधनाको अभ्यासबाट ज्ञानको अनुभूति गरेर बुद्धको रूपमा परिचित भएका हुन्। उनी जन्मजात बुद्ध पनि होइनन्।
तर पनि एक्चुअल मान्छेसँग जे पीडा हो, कसरी हो, त्यहाँ चाहिँ पुगेरै देखाउने भन्ने चाहिँ मैले पाएँ कि आफूले महसुस गरेँ हैन।
तपाईँलाई थाहा छ चुनावको बेलामा तिनटै नेताहरूलाई एउटै स्टेजमा राखेर प्रतिबद्धता घोषणा, तपाईँ नेताहरूले चाहिँ के के काम गर्नुभयो त, के के काम गर्नुहुन्छ त भनेर तिनवटा नेताहरूलाई चाहिँ प्रतिबद्धता घोषणा कार्यक्रम गरेका थियौँ। त्यसलाई फलोअप स्वरूप हामीले चाहिँ प्रतिबद्धता समीक्षा, उहाँहरूले चुनावमा गरेका चाहिँ प्रतिबद्धताहरूलाई एउटै स्टेजमा राखेर खुल्ला मञ्चमा राखेर हजारौँ दर्शकको माझ, जनताको माझ प्रतिबद्धता समीक्षा कार्यक्रम हामीले चाहिँ जनप्रतिनिधिलाई बारम्बार झकझगाउने खालका कार्यक्रमहरू हामीले कहीँ गरेका छौँ। भ्रष्टाचार विरुद्धका कार्यक्रमहरू तपाईँले देख्न सक्नुहुन्छ। हामी चाहिँ यातायात कार्यालयमा भर्खरै गएर यातायात कार्यालयमा हामी विभिन्न अनुगमन गरिरहेका छौँ भने एउटा चाहिँ धर्म संस्कृति एउटा चाहिँ जोगाउने खालका कार्यक्रमहरू पनि हामीले आयोजना गरेका छौँ। धोती टोपी आदान प्रदान जुन चाहिँ एउटा मधेसमा र पहाडी युवाहरू बिचमा एउटा द्वन्द्व फैलिरहेको बेलामा धोती टोपी आदान प्रदान कार्यक्रम संस्थाले गरेको थियो। स्वास्थ्य शिविर कार्यक्रमहरू गरेको थियो। अहिले युवाहरू विदेश गएको यो लर्को देखेर अस्ति भर्खरै अब के कार्यक्रम नामक चाहिँ अब के गर्ने त युवाले भने अब
तपाईँ मधेस प्रदेशको इन्चार्ज पनि हुनुहुन्छ। तपाईँले तपाईँको क्षेत्रमा रहेका भाइ बहिनीहरूलाई चाहिँ नमस्ते नेपालसँग जोडिनुपर्छ भनेर चाहिँ के कारणले भन्नुहुन्छ?
मलाई के लाग्छ भन्दा म सानो कुराले जोडिएको थिएँ। एउटा संविधान दिवसको दिन दीप प्रज्वलन भन्ने कार्यक्रमबाट जोडिएको थिएँ। सो कार्यक्रमबाट आउँदाखेरि मैले के पाएँ, मैले आफ्नोपन पाएँ अनि मेरो क्षमता नमस्ते नेपालले इन्हान्स गर्ने, अलिकति माथि लैजाने। जस्तै नमस्ते नेपाल के का लागि काम गर्छ त? हामी सबै युवाका लागि काम गर्छ। हामी सबै युवाको दक्षता, हामी सबै युवाको क्षमतालाई एउटा उठाउने, एउटा हुन्छ नि बटुलेर युवा के गर्ने लायक छन्, युवा के गर्न सक्छन्, युवा शक्ति के हो भन्ने परिचय एउटा नमस्ते नेपालले बोकेको छ।
सबै यहाँ सदस्यहरूले चाहिँ सदस्यको विचार सुन्छौँ, हामीले जुन कुरा उत्तम लाग्छ ती कार्यक्रमहरू गर्छौँ। आजको कार्यक्रम पनि हामीले चाहिँ बैठक राख्यौँ।
र हामीलाई आर्थिक रूपमा अब्बल नबनाउला, तर यो चाहिँ सफल युवा चाहिँ बनाउने छ। यसले हामीलाई विदेश जानै पर्छ त भन्ला, देशको अवस्थाले गर्दा हामी विदेश जानै पर्छ, हामीले रोक्न सक्दैन युवालाई। हुनसक्छ मै पनि विदेश जाने अवस्था आउन सक्ला, तर चाहिँ एउटा कुरा चाहिँ यति भन्न चाहन्छु कि यदि हामी नमस्ते नेपालमा जोडियौँ, सामाजिक क्षेत्रमा चाहिँ जोडिएको मान्छेले ती साथीहरू केही समय चाहिँ विदेशमा चाहिँ बस्नुहुन्छ र उहाँहरू फर्केर देशप्रतिको मायाले चाहिँ उहाँहरूले कहिले विदेशमा चाहिँ आजीवन बस्ने वातावरण सिर्जना गर्ने छैन।
नमस्कार, म अर्जुन खरेल, नमस्ते नेपालको संस्थापक अध्यक्ष। र आज नमस्ते नेपाल स्थापना भएको आज 13 वर्ष पुरा भएको छ र विगत हामी चाहिँ पाँचवटा चाहिँ वर्ष हाम्रो चाहिँ स्थापना दिवस चाहिँ लुम्बिनी आएर मनाइरहेका छौँ। र अहिलेको सरी चाहिँ हामी केही सङ्ख्यामा पनि केही धेरै साथीहरू चाहिँ यस लुम्बिनी आएका छौँ। र आजको यो लुम्बिनी आएका सम्पूर्ण हाम्रा नमस्ते नेपालका केही नयाँ साथीहरू हुनुहुन्छ भने केही पुराना साथीहरू हुनुहुन्छ।
कतिको सङ्ख्यामा हुनुहुन्छ आज?
हामी 400 भन्दा बढी साथीहरू चाहिँ उपस्थित छौँ र 400 अहिले चाहिँ हामीसँग अहिले साँझसम्म हामी एकिन रूपमा, किनभने बस धेरै छन् र एकिन रूपमा कतिजना चाहिँ साथीहरू उपस्थित हुनुभयो भन्ने कुरा साँझ हामीले चाहिँ निकाल्छौँ।
400 जना सबै नमस्ते नेपालको सबै सदस्यहरू हुनुहुन्छ।
केही साथीहरू नयाँ नमस्ते नेपालका पुराना साथीहरू हुनुहुन्छ नि, केही साथीहरू चाहिँ आजको कार्यक्रमबाट हामीले चाहिँ आजको कार्यक्रम उपस्थित हुनेलाई निःशुल्क सदस्यता भनेका थियौँ। त्यस कारणले गर्दा आज उपस्थित भएका साथीहरू पनि नमस्ते नेपालका सदस्य हुनुहुन्छ।
कुन कुन जिल्लाबाट आउनु भएको छ कि रूपन्देही बुटुलको क्षेत्रको मात्र हुन्छ?
विशेष गरी नमस्ते नेपाल हामी सातवटै प्रदेशमा विस्तारको अभियानमा छौँ, तर आजको चाहिँ केन्द्रीय कमिटीले आयोजना गरेको कार्यक्रम भएको हुनाले गर्दा हामी चाहिँ धेरैजसो साथीहरू सबै चाहिँ रूपन्देही जिल्लाकै छौँ।
खासमा नमस्ते नेपाल चाहिँ कस्तो संस्था हो?
नमस्ते नेपाल हजुरहरूले धेरैलाई नै थाहा छ, नमस्ते नेपाल एउटा सामाजिक संस्था हो जुन चाहिँ यस रूपन्देहीमै स्थापना भएर आजभन्दा 13 वर्ष अगाडि त बाल क्लबको रूपमा 13 जना बालबालिकाहरू मिलेर स्थापना भएको क्लब अहिले देशभरि नै हामी चाहिँ 10,000 भन्दा बढी साथीहरू चाहिँ जोड्ने एउटा अभियानमा हामी लागिरहेका छौँ र एउटा यो सामाजिक युवाहरूको क्लब।
एउटा 13 जना बालबालिकाबाट भनौँ न, बाल उबाट सुरु भएको नमस्ते नेपाल यति बेला दसौँ हजारको सङ्ख्यामा पुग्न कसरी सफल भयो?
यसको लागि चाहिँ हामी एउटा चाहिँ निरन्तर हामी चाहिँ कहिले पनि हरेस खाएनौँ। एउटा समाज परिवर्तन हामीले गर्नुपर्छ, राष्ट्र परिवर्तन हामीले गर्नुपर्छ र हाम्रो नारा नै नैतिकवान विवेकशील व्यक्तित्व निर्माण गर्नुपर्छ र अबको नेपाल युवाको नेतृत्व हो भन्ने चाहिँ हाम्रो सबैको एउटै चाहिँ मन्त्र नै त्यही थियो कि हामी अबको नेपाल चाहिँ युवाको नेतृत्व लिनुपर्ने युवाहरू चाहिँ हामी चाहिँ त्यसरी हामी लाग्यौँ। त्यसमा हामीसँग युवाहरू थपिँदै जानुभयो। हामीसँग हाम्रा कार्यक्रमहरू चाहिँ युवाहरू चाहिँ युवा प्रेमी कार्यक्रमहरू हुन्थे, युवा लक्षित कार्यक्रम हुन्थे, त्यसले गर्दा युवाहरूको आकर्षण बढिरह्यो र अहिले एसएससीका साथीहरू पनि धेरै भाइ बहिनीहरू पनि अहिले नमस्ते नेपालप्रति जोडिँदै हुनुहुन्छ र हामी यसरी पनि विस्तार गरेका छौँ कि नमस्ते नेपाल बाल क्लब पनि छ। 16 वर्षभन्दा मुनिका भाइ बहिनीहरूको बाल क्लब छ। जब बाल क्लबमा 16 वर्षभन्दा माथि चाहिँ उमेरले उहाँहरू चाहिँ उमेर माथि आउनुहुन्छ तब चाहिँ नमस्ते नेपालको सदस्य बन्न चाहिँ उहाँहरू सदस्य बन्नुहुन्छ। त्यसले गर्दा पनि साथीहरू अहिले चाहिँ धेरै थपिनु भएको छ।
तपाईँ त संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। तपाईँको नमस्ते नेपालले गरेका कामहरू फर्केर हेर्दाखेरि चाहिँ के के गर्नुभयो? धेरैलाई थाहा छ, त्यही पनि थाहा नभएको दर्शकहरूको लागि।
नमस्ते नेपालले युवा लक्षित काम गर्छ। विशेष गरी युवाहरूलाई उद्यमशीलतामा बढी हामी चाहिँ जोड दिइरहेका छौँ। अहिले युवाहरू विदेश पलायन भइरहेको बेलामा उद्यमशीलतालाई हामीले विशेष ध्यान दिएका छौँ भने विशेष गरी समय सापेक्ष कार्यक्रमहरू तपाईँलाई थाहा छ, चुनावको बेलामा तिनटै नेताहरूलाई एउटै स्टेजमा राखेर प्रतिबद्धता घोषणा, तपाईँ नेताहरूले चाहिँ के के काम गर्नुभयो त, के के काम गर्नुहुन्छ त भनेर तिनवटा नेताहरूलाई चाहिँ प्रतिबद्धता घोषणा कार्यक्रम गरेका थियौँ। त्यसलाई फलोअप स्वरूप हामीले चाहिँ प्रतिबद्धता समीक्षा, उहाँहरूले चुनावमा गरेका चाहिँ प्रतिबद्धताहरूलाई एउटै स्टेजमा राखेर खुल्ला मञ्चमा राखेर हजारौँ दर्शकको माझ, जनताको माझ प्रतिबद्धता समीक्षा कार्यक्रम हामीले चाहिँ जनप्रतिनिधिलाई बारम्बार झकझगाउने खालका कार्यक्रमहरू हामीले कहीँ गरेका छौँ। भ्रष्टाचार विरुद्धका कार्यक्रमहरू तपाईँले देख्न सक्नुहुन्छ। हामी चाहिँ यातायात कार्यालयमा भर्खरै गएर यातायात कार्यालयमा हामी विभिन्न अनुगमन गरिरहेका छौँ भने एउटा चाहिँ धर्म संस्कृति एउटा चाहिँ जोगाउने खालका कार्यक्रमहरू पनि हामीले आयोजना गरेका छौँ। धोती टोपी आदान प्रदान जुन चाहिँ एउटा मधेसमा र पहाडी युवाहरू बिचमा एउटा द्वन्द्व फैलिरहेको बेलामा धोती टोपी आदान प्रदान कार्यक्रम संस्थाले गरेको थियो। स्वास्थ्य शिविर कार्यक्रमहरू गरेको थियो। अहिले युवाहरू विदेश गएको यो लर्को देखेर अस्ति भर्खरै अब के कार्यक्रम नामक चाहिँ अब के गर्ने त युवाले भने अब के कार्यक्रम संस्थाले आयोजना गरेको थियो। यी धेरै कार्यक्रमहरू जुन चाहिँ संस्थाले एउटा हामीले चाहिँ अझ विशेष गरी मेरो कार्यकालमा जुन चाहिँ हामीले गरेका कार्यक्रमहरूको चाहिँ एउटा पुस्तकै निकाले, नवद्वीप भन्ने एउटा चाहिँ नमस्ते दर्पण भन्ने हामीले एउटा पुस्तक निकालेका छौँ। त्यसमा हामीले चाहिँ धेरै साथीहरूमा पुगेको छ त्यो पुस्तक। त्यसमा चाहिँ हामीले गरेका हरेक कामहरू चाहिँ त्यो पुस्तकमा छ।
अब अन्तिममा अब आज धेरैजनाको सङ्ख्यामा नमस्ते नेपाल यो संस्थासँग धेरैजना आज जोडिँदै हुनुहुन्छ आजको दिनदेखि, र उहाँहरूको लागि के भन्नुहुन्छ र अझै जो नमस्ते नेपालसँग जोडिन चाहनुहुन्छ उहाँहरूको लागि तपाईँको केही सन्देश?
विशेष गरी नमस्ते नेपाल भनेको युवाहरूद्वारा नै सञ्चालित हो। यहाँ कसैले यो संस्था सञ्चालन गरेको छैन। युवाहरू बिचले चाहिँ के कुरा ठिक हो त, युवाले चाहिँ जुन चाहिँ एउटा परिपक्व युवाले सोचेको हुन्छ यो देशलाई निर्माण गर्नको निम्ति, यो समाजलाई निर्माण गर्नको लागि एउटा युवाहरूलाई चाहिँ एउटा नैतिकमान विवेचित बनाउन के कुरा ठिक हो त भन्ने कुरा चाहिँ यो युवाले नेतृत्व गर्ने संस्था भएको हुनाले गर्दा पनि युवाहरूको कुरा यहाँ चाहिँ कसैले कोही निर्देशनबाट भन्दा पनि आफ्नो विचार सबै यहाँ सदस्यहरूले चाहिँ सदस्यको विचार सुन्छौँ हामीले, जुन कुरा उत्तम लाग्छ ती कार्यक्रमहरू गर्छौँ। आजको कार्यक्रम पनि हामीले चाहिँ बैठक राख्यौँ। बैठकबाट चाहिँ साथीहरूले धेरै प्रस्ताव राख्नुभयो। प्रस्तावमध्ये लुम्बिनी नै जाउँ न त भन्ने प्रस्तावमा चाहिँ एउटा चाहिँ वैज्ञानिक लाग्यो, सहजको लाग्यो, त्यसरी आज लुम्बिनीको कार्यक्रम भयो। हरेक कार्यक्रममा हामीले चाहिँ यसरी नै साथीहरूका कुरा सुन्छौँ, युवाहरूका कुरा सुन्छौँ। युवाहरूमा धेरै एउटा चाहिँ आइडियाहरू हुन्छ, नयाँ आइडियाहरू हुन्छ, त्यो कुराहरू चाहिँ त्यसले गर्दा आज नमस्ते नेपालका आकर्षक कार्यक्रमहरू गरेका हुन्छ। हरेक कार्यक्रमलाई केही फरकपन तरिकाले हामीले दिएका हुन्छ। किन दिएका हुन्छ भन्दा यो अहिलेको कार्य समितिले मात्र दिएको होइन, यी नयाँ युवा साथीहरूले चाहिँ मिटिङमा राखेपछि उहाँहरूका कुरा सुन्छौँ, उहाँको कुरालाई चाहिँ हामीले अलिक गहन रूपले लिन्छौँ अनि गहन रूपले लिइरहँदा उहाँको कुराहरू साँच्चै नै नयाँ हुन्छन्। अनि ती युवाहरूको साथीहरूको चाहिँ कुराहरूले गर्दा हामीले कार्यक्रमै आयोजना गरेका हुन्छौँ। देशभित्र पनि हामी चाहिँ प्रदेश प्रदेशमा विस्तार भइरहेका छौँ। ती यी सबै चाहिँ जिल्ला जिल्लामा प्रदेश प्रदेशमा साथीहरू जोड्यौँ र यहाँ चाहिँ कसैले सञ्चालन गरेको भन्दा पनि आफैले यो नमस्ते नेपाल बनाऊँ र बनाएर यो संस्थालाई चाहिँ हामी जोडिन म सम्पूर्ण नयाँ साथीहरूलाई पनि अपिल गर्न चाहन्छु।
अब यो तपाईँको नमस्ते नेपाल संस्थामा तपाईँको करिब करिब 15 देखि 20-22 वर्षसम्म उमेरका युवाहरू युवतीहरू धेरै हुनुहुन्छ। र यो उमेर भनेको कस्तो हो भने भविष्यमा के गर्ने भनेर एउटा निर्कुल निकाल्ने उमेर पनि हो। र तपाईँ यति बेला पछिल्लो समय के छ भने मान्छे विदेश जाने एउटा हुन्छ नि, एउटा लर्को नै चलिरहेको अवस्थामा तपाईँहरूले तपाईँको संस्थासँग जोडिनु भएको सदस्यहरूलाई विदेश जानु हुँदैन, नेपालमा पनि केही गर्नुपर्छ भनेर केही त्यस्तो कार्यक्रमहरू गर्दै हुनुहुन्छ अथवा गर्नुभयो के छ?
अस्ति पनि त्यो भने अब के भन्ने कार्यक्रम आफै अन्य विदेश नजाऊ भन्ने अवस्था छैन, तर पनि अहिलेका युवा, अहिलेका हजुरले भन्नुभयो 15 देखि 20 वर्षका युवाहरूको चाहिँ अहिलेको मानसिकता भनेको सिधै विदेश, देशको सम्पदा धर्म संस्कृति केही पनि मतलब छैन, मात्र विदेश भन्ने चाहिँ दिमागमा अब म ब्याचलर 12 पढ्छु, अब म ब्याचलर पढ्छु, विदेश भन्ने मात्रै रहिरहेको बेलामा आज यी लुम्बिनीमा आएका छौँ। यी खालका यस्ता यस्ता खालका कार्यक्रमहरू आयोजना गरिरहँदा देशको महत्त्व, हाम्रा सम्पदाहरूको महत्त्व, हाम्रो धर्मको महत्त्व यी विदेशै गए पनि यी साथीहरूले चाहिँ नमस्ते नेपालबाट बुझ्नुहुनेछ। र विदेशै नजानु भनेर एउटा संस्थाले भन्नभन्दा पनि हामीले उद्यमशीलताका कार्यक्रमहरू आयोजना गरिरहेका हुन्छौँ। त्यो उद्यमशीलता कार्यक्रमलाई उपयुक्त मानेर कोही साथीहरू नेपालमै बस्ने पनि जाँड गर्नुहुन्छ, त्यस्ता साथीहरू पनि हुनुहुन्छ। तर विदेशै नजान भन्दा पनि हामीले चाहिँ देशको धर्म संस्कृति विदेश गइसकेका युवा पनि फर्किन पर्छ है, केही समय गएका साथीहरूलाई पनि भनेर ती साथीहरूलाई चाहिँ त्यो खालका ऊर्जा हामीले दिइरहेका हुन्छौँ।
मेरो नाम वरदान आचार्य, म नमस्ते नेपालको केन्द्रीय कोषाध्यक्ष एवं मध्य प्रदेशको इन्चार्ज।
तपाईँ मध्य प्रदेशको इन्चार्ज पनि हुनुहुन्छ। तपाईँले आज कहाँदेखि कतिजना नमस्ते नेपालको हुन्छ नि एउटा सदस्यहरूलाई चाहिँ नमस्ते नेपालसँग जोडिएका भाइ बहिनीहरूलाई चाहिँ यो ठाउँमा लिएर आउनुभयो?
सर्वप्रथम त हामी रूपन्देही जिल्लामा रहेका सम्पूर्ण हाम्रा युवा सदस्य साथीहरू चाहिँ यहाँनिर जोडिनु भएको छ र सँगसँगै 77 जिल्लामा रहनुभएका सम्पूर्ण साथीहरू बाहिर जिल्लाबाट पनि आउने भन्नुभएको थियो र कतिपय साथीहरू चाहिँ आउनुभएको छ र सँगसँगै मध्य प्रदेशको तर्फबाट म इन्चार्जको हैसियतले त्यहाँको प्रतिनिधित्व गरेर हामीसँग 5जना साथीहरू चाहिँ मध्य प्रदेशबाट पनि यहाँनिर आउनुभएको छ।
5जना मध्य प्रदेशबाट पनि आउनुभयो आज यति बेला यो नमस्ते नेपालको स्थापना 13औं स्थापना दिवसको अवसरमा यो लुम्बिनीमा हुने कार्यक्रममा सहभागी हुनु होइन।
हजुर, यतिखेर मध्य प्रदेशबाट चाहिँ 8वटा जिल्लाको प्रतिनिधित्व गरी 5जना युवा साथीहरू चाहिँ, जसमध्ये 3जना चाहिँ युवा साथी आउनुभएको छ भने 2जना चाहिँ महिला सहभागितासहित हामीसँग चाहिँ अहिले 5जना चाहिँ मध्य प्रदेशको 8वटा जिल्लाबाट चाहिँ नेतृत्व गरेर चाहिँ यहाँनिर आउनुभएको छ र यो चाहिँ 13औं स्थापना दिवस चाहिँ मनाउनका लागि चाहिँ उहाँहरू चाहिँ यहाँनिर आउनुभएको छ।
तपाईँ मध्य प्रदेशको इन्चार्ज पनि हुनुहुन्छ। तपाईँले तपाईँको क्षेत्रमा रहेका भाइ बहिनीहरूलाई चाहिँ नमस्ते नेपालसँग जोडिनुपर्छ भनेर चाहिँ के कारणले भन्नुहुन्छ?
म सर्वप्रथम के कारणले चाहिँ नमस्ते नेपालमा जोडिनुपर्छ भन्छु भन्दाखेरि चाहिँ हामी मानव भइसकेर जन्मिसकेपछि मान्छेलाई मर्नुपर्छ र जन्मिनुपर्छ र यो मर्नु र जन्मुको बिचमा जता हामी बस्छौँ त्यो बिचमा चाहिँ केही एउटा चाहिँ यस्तो काम गरेर जानुपर्छ जसले गर्दाखेरि चाहिँ एउटा आफू चाहिँ उदाहरणीय काम चाहिँ गरेर जानुपर्छ र आफू युवा भएर जन्मिसकेपछि अथवा चाहिँ आफू यो 20 देखि 25 वर्षको समयमा युवा अवस्थामा देशको लागि समाजको लागि केही कुरा चाहिँ गरेर जानुपर्छ भन्ने चाहिँ मलाई त्यस्तो लाग्यो र जसले गर्दाखेरि चाहिँ मैले सानो छँदाखेरि करिब 5 वर्ष अगाडि चाहिँ म नमस्ते नेपालमा चाहिँ जोडेकी थिएँ र 5 वर्षदेखि म निरन्तर यो सेवामा लागिरहेको छु र यसले हामीलाई आर्थिक रूपमा अब्बल नबनाउनुला, तर यो चाहिँ सफल युवा चाहिँ बनाउनेछ। यसले हामीलाई विदेश जानै पर्छ त भन्ला, देशको अवस्थाले गर्दा हामी विदेश जानै पर्छ, हामीले रोक्न सक्दैन युवालाई। हुनसक्छ मै पनि विदेश जाने अवस्था आउन सक्ला, तर चाहिँ एउटा कुरा चाहिँ यति भन्न चाहन्छु कि यदि हामी नमस्ते नेपालमा जोडियौँ, सामाजिक क्षेत्रमा चाहिँ जोडिएको मान्छेले जुन देशमा जान्छ उसले त्यहाँ चाहिँ एउटा नेपाल सिर्जना गरेछ। जुन देशमा नमस्ते नेपालबाट जोडिएका हाम्रो साथीहरू जानुहुनेछ उहाँ चाहिँ एउटा सिङ्गो नमस्ते नेपाल बन्नेछ, सिङ्गो नमस्ते नेपाल अथवा चाहिँ नेपाल बन्नेछ र ती साथीहरू केही समय चाहिँ विदेशमा चाहिँ बस्नुहुन्छ र उहाँहरू फर्केर देशप्रतिको मायाले चाहिँ उहाँहरूले कहिले विदेशमा चाहिँ आजीवन बस्ने वातावरण सिर्जना गर्ने छैन र उहाँहरू चाहिँ देशलाई सम्झेर यो देशको माया सम्झेर पक्कै पनि आउनेछ भन्ने चाहिँ मैले पूर्ण रूपमा चाहिँ मैले विश्वास लिएको छु। र हाम्रो कतिपय साथीहरू जानुभएको छ, उहाँहरू गए तापनि उहाँहरूको आज मैले भर्खरै मात्रै अथवा चाहिँ बिहानसम्मको अपडेट हेर्दाखेरि 10वटा देशहरूबाट यो हाम्रो नमस्ते नेपालको 13औं स्थापना दिवसको अवसरलाई चाहिँ मध्यनजर गरेर उहाँहरूले चाहिँ 10वटा देशहरूबाट चाहिँ स्थापना दिवस मनाउनु रहनु भएको छ र उहाँहरूले उहाँ मनाउँदै गर्दा हामी आज यो 101 देशमाबाट चाहिँ यो लुम्बिनीमा घुम्न आउनुहुन्छ, भ्रमण गर्न आउनुहुन्छ। यो सुन्दर ठाउँमा आएर चाहिँ हामीले चाहिँ हाम्रो नमस्ते नेपालको 13औं जन्मोत्सव चाहिँ मनाइरहेका छौँ।
मेरो नाम चाहिँ मधुसूदन नेपाल विपिन, नमस्ते नेपालको केन्द्रीय कार्य समिति सदस्य एवं लुम्बिनी प्रदेशको चाहिँ इन्चार्ज।
तपाईँ लुम्बिनी प्रदेश पनि इन्चार्ज पनि हुनुहुन्छ र अब नमस्ते नेपालले आजको दिनसम्म धेरै कामहरू, राम्रो कामहरू गर्दै आइरहेको छ र भोलिका दिनमा चाहिँ नमस्ते नेपालले के कस्ता कामहरू गर्नेछ?
के छ भने हामी नमस्ते नेपालमा नेपालभरिबाट नै युवाहरूलाई एक किसिमले आबद्ध गर्ने र युवाहरूमाझ नमस्ते नेपाल र नैतिकवान विवेकशील व्यक्तित्व बनाउने भन्ने एउटा उद्देश्य लिएका छौँ, जसमा चाहिँ हामीले अहिलेसम्म दुईटा प्रदेशमा चाहिँ हामीले नमस्ते नेपालको समिति विस्तार गरिसकेका छौँ भने म स्वयं नमस्ते नेपालको लुम्बिनी प्रदेशको इन्चार्जको हिसाबले चाहिँ अबको केही महिना हाम्रो यो असारपछि नै हामी चाहिँ लुम्बिनी प्रदेशको विस्तारको अभियानमा छौँ र मसँग लुम्बिनी प्रदेशबाट विभिन्न 12 जिल्लाबाट सहकार्य गर्नुभएको छ युवाहरूले। उहाँहरूलाई चाहिँ अब हामी दाङको घोराई सम्भावना अहिलेसम्म हामीले चाहिँ दाङको घोराईमा गएर चाहिँ लुम्बिनी प्रदेशको अधिवेशन र एउटा समिति गठन गरेर त्यहाँ पनि एउटा नयाँ ठाउँलाई एउटा नमस्ते नेपाल के हो त भनेर हामीले जुन उद्देश्य लिएर देशभर गएका छौँ त्यसलाई चाहिँ अब लुम्बिनी प्रदेशमाबाट पनि हामी 12वटा जिल्लाबाट युवाहरूलाई एकाबद्ध गरेर चाहिँ हामी यसलाई अगाडि जाने एउटा योजना छ भने अर्को योजना के छ भने हामीले केही जस्तै अहिलेकै अधिवेशनमा हामीले देख्न सक्छौँ विभिन्न जिल्ला एवं विभिन्न देशहरूबाट हामीलाई शुभकामना आदान प्रदान आएको छ र केही देशबाट चाहिँ हामीलाई चाहिँ अब यो समिति चाहिँ हामीलाई यो देशमा चाहियो है। जसरी हामीले एउटा मूल अभिभार बोकेको छौँ भने बाहिर जाने तर कमाएर फेरि आफ्नै स्वदेशमा फर्किने, यो अभियानलाई चाहिँ अगाडि बढाउनलाई चाहिँ सबभन्दा पहिला चाहिँ हामीले विभिन्न देशमा चाहिँ एउटा समिति बनाउनु पर्नेछ, किनकि त्यो समिति त्यहाँ भयो भने हामीलाई कोअर्डिनेसन गरेर युवाहरूलाई त्यहाँ केही कमाई सिप सिकेपछि पछि नेपालमै आएर चाहिँ त्यो सिपलाई चाहिँ युटिलाइजेसन गरेर नेपालमा युवाहरूले केही गर्न सक्नुहुन्छ भनेर अघिल्लो कार्यक्रममा हामीले अब केमा पनि हामीले यसबाट एउटा निर्णय निकालेका छौँ। सम्भवतः केही समय भयो भने हामी यसलाई प्रधानमन्त्रीसम्म गएर पनि यसको अब केही कार्यक्रमको चाहिँ एउटा विज्ञप्ति लिएर जाने भन्ने कुरा हाम्रो एउटा उद्देश्य रहेको छ भने त्यहीँ अब हामी चाहिँ करिब 12वटा जिल्ला ए सरी 12वटा चाहिँ देशहरूबाट चाहिँ हाम्रो समन्वय भइसकेको छ अहिलेको उसमा चाहिँ। अब केही समयमै दुबईमा चाहिँ हामीले छिटोभन्दा छिटो गरिदिनु पर्यो भनेर हामीलाई एउटा नोटिस पठाउनु भएको छ उहाँका युवाहरूले। यसलाई चाहिँ सम्भव रूपमा अब यसको प्रक्रियाहरू के छ हामीले प्रक्रिया नै बुझ्नुपर्नेछ। यसलाई प्रक्रियाहरू बुझेर हामीले देश तथा विदेशमा चाहिँ नमस्ते नेपाललाई विस्तार गर्ने एउटा हाम्रो भावी योजना मूल रहेको छ।
हस्, thank you.
धन्यवाद।
नमस्ते, तपाईँको परिचय,
नमस्ते, मेरो नाम आयुषा भाट छेत्री।
तपाईँको घर,
मेरो घर बसाइ चाहिँ यहाँ देवीनगर छ, बुटवल देवीनगर। मेरो घर चाहिँ कपिलवस्तु।
तपाईँ नमस्ते नेपालसँग जोडिनु भएको कति भयो?
म चाहिँ अहिले एक वर्ष भयो। आजकै दिन पोहोर साल आजकै दिनबाट सुरुको दिन मेरो आजकै दिन थियो नमस्ते नेपालको। यसरी नै पोहोरको दिन चाहिँ हजुर 12औँ स्थापना दिवसको दिन मेरो सुरुको दिन थियो।
12औं स्थापना दिवसको दिन।
अनि त्यसपछि म चाहिँ लगातार नमस्ते नेपालमा नै छु।
तपाईँ नमस्ते नेपालसँग किन र के का लागि जोडिनु भयो?
नमस्ते नेपालले चाहिँ मलाई खास गरी के कुराले छोयो भने अलिकति यो युवा मैत्री, युवालाई ध्यान दिएर अर्थात् युवालाई समेटेर गर्ने कामहरू गरिँदो रहेछ होइन। यसमा विशेष गरी पहिल्यैदेखि यो धोती टोपी, त्यसपछि उहाँहरूले चाहिँ यो युवाहरूलाई लागु पदार्थ दुर्व्यसनीको बारेमा कार्यक्रमहरू, त्यसपछि महिला हिंसा विरुद्धको कार्यक्रमहरू गर्नुभएको रहेछ। यो चाहिँ युवालाई एकदमै सचेतना जगाउने खालको लाग्यो होइन। यसले गर्दाखेरि होल युवालाई चाहिँ यो नेपालको युवाहरूलाई कसरी त्यो राम्रो वेमा लाने भन्ने कुराहरू सिकाइराखेको छ। त्यही भएर चाहिँ मलाई पनि जोडिन मन लाग्यो। फेरि मेरो यो दाईहरूसँग सङ्गत थियो भन्नाले उहाँहरू चिने जानेको पनि हुनुहुन्थ्यो, त्यसरी पनि जोडिन मन लाग्यो। अनि
तपाईँ जोडिसकेको संस्थामा तपाईँपछि चाहिँ तपाईँको भाइ बहिनीहरूलाई चाहिँ यो संस्थामा जोडिनुपर्छ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
म त एकदम एकदम यो संस्थामा चाहिँ म एकदम सबैलाई जोडिन भन्छु, किनकि यो नितान्त रूपमा सेवा गर्ने उद्देश्यले बनेको संस्था रहेछ होइन। मैले जस्तो अरू सामाजिक संस्थाहरूलाई सेवा गर्नु भन्दिनँ, तर उहाँमा कस्तो हुन्छ भने यो संस्थाले चाहिँ नितान्त रूपमा अब होला यसको अलिकति कस्ट थोरै होला, उहाँहरूसँग अलिकति बजेट थोरै होला, तर पनि एक्चुअल मान्छेसँग जे पीडा हो कसरी हो त्यहाँ चाहिँ पुगेरै देखाउने भन्ने चाहिँ मैले पाएँ कि आफूले महसुस गरेँ होइन। एकदमै लागि परेर यहाँको सदस्यदेखि सबैजना एकदम लागि पर्नुहुन्छ, त्यो उहाँहरूको मेहनत मलाई एकदम मन पर्यो, त्यही भएर नि म जोडिन चाहेँ।
हस्, thank you.
हस्, धन्यवाद।
मेरो नाम चाहिँ मनिष भूषाल र मेरो घर चाहिँ तिलोत्तमा नगरपालिका वडा नम्बर 1।
तपाईँ अहिले यति बेला नमस्ते नेपालको यति बेलाको कार्य समितिको अध्यक्ष हुनुहुन्छ र आज यति बेला नमस्ते नेपालको 13औं स्थापना दिवसको अवसरमा यति बेला लुम्बिनीमा मेडिटेसन चलिरहेको छ।
हजुर।
यति बेला यहाँ 400 भन्दा धेरैको सङ्ख्यामा भाइ बहिनीहरू हुनुहुन्छ र आज के के हुन्छ, के भयो, कसरी यो आजको कार्यक्रम तय भयो?
विशेष गरी त आज त नमस्ते नेपालको 13औं स्थापना दिवस हो र हामीले 2068 सालमा यो बाल क्लबको रूपमा स्थापना भएको संस्था आजका दिनसम्म आउँदैछ। हामीले 13औं स्थापना मनाउन आफैमा पनि एउटा गर्वको कुरा पनि, आफैलाई हाम्रो एउटा उत्साहको कुरा पनि हो। त्यसैलाई चाहिँ अब हामीले विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि लुम्बिनी गौतम बुद्धको जन्मस्थल पवित्र स्थल, हामी पो लुम्बिनीवासी भाग्यमानी छौँ र यहाँ आएर यसरी बस्ने नजिकको हामीलाई बाटो भयो र टाढा टाढाका विश्वबाट आउने पर्यटक लगायत गौतम बुद्धलाई मान्ने भक्तजनहरू पनि त यहाँ आउने क्रम हुन्छ। तर पनि हामी लुम्बिनीमा चाहिँ हाम्रो यहीँ लुम्बिनीमै जन्मिएको संस्था, लुम्बिनीमै हुर्केको संस्था चाहिँ हामी लुम्बिनीमा गएर दीप प्रज्वलन गरौँ न त भनेर चाहिँ हामीले विगतमा वर्षमा जस्तै अहिले पनि यो वर्ष आयोजना गरेको। विशेष गरी त आज हामी चाहिँ लुम्बिनीमा चाहिँ हाम्रो 1 घन्टाको मेडिटेसन क्लास छ, अहिले पनि चलिरहेको छ। हामी यो मेडिटेसन क्लासपछि चाहिँ हामी यहाँ लुम्बिनीको वरिपरि हामी घुम्ने पनि छ, यो परिसरमा घुम्नेछौँ, मायादेवी टेम्पलको परिसरमा घुम्नेछौँ। त्यस लगतै पनि हामी अलि सम्झे परिसकेपछि 6:30 बजीतिर चाहिँ हामीले दीप प्रज्वलन गरेर हामी यहाँदेखि बिदाई हुनेछौँ।
यति बेला अब 400 भन्दा धेरैको सङ्ख्यामा हुनुहुन्छ, यसलाई चाहिँ व्यवस्थापन गर्न अलिकति गाह्रो पनि छ होला पक्कै पनि, किनभने सबै यहाँका भाइ बहिनीहरू चाहिँ बुटोल अथवा रूपन्देहीभित्रका हुनुहुन्छ, रूपन्देही बाहिरका पनि धेरैजना हुनुहुन्छ। उहाँलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ?
हुन त हो, अब व्यवस्थापन त एउटा सामान्य परिवारमा 5 जनाको परिवार पनि व्यवस्थापन गर्न त गाह्रो हुन्छ, तर त अहिले त यहाँ 400 जना 400 थरीको परिवारबाट आउनुभएका 400वटा सोच भएका व्यक्तित्वहरू हुनुहुन्छ। तर पनि अब हामीलाई व्यवस्थापन भन्ने त चुनौती हुन्छ, तर पनि हामीले त्यो हेर्दा जतिको चुनौती देखिएको पनि त्यति साह्रो चुनौती पनि छैन। किन भन्दा सबै अधिकांश सबै साथीहरू नमस्ते नेपालकै सदस्य हुनुहुन्छ। उहाँहरू हामी आज आउनभन्दा हामी 3 दिन अघि नै उहाँले एउटा प्रशिक्षणको रूप दिएर पनि हामी यसरी लुम्बिनी जाने, हामी यसरी व्यवस्थित हुनुपर्छ, हामी अनुशासनलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ है भनेर हामी त्यसरी व्यवस्थित ढङ्गले चाहिँ हामीले पूर्व तयारी गरेको साथसाथै हामीले 2068 सालदेखि हामी काम गर्दै जरमा हाम्रो उमेर कम भए पनि हामी सानै उमेरदेखि काम गर्दै गरेको हाम्रो अनुभवले गर्दा पनि हामीलाई यस्ता यस्ता यो मास बेसका कार्यक्रमहरूमा पनि हामीले अब युवा साथीहरूलाई, हाम्रा सदस्य साथीहरूलाई व्यवस्थापन गर्न चाहिँ हाम्रो अनुभवले गर्दा पनि अलि सहज पुरेको छ।
भोलिका दिनमा तपाईँ यति बेला कार्य समितिको अध्यक्ष हुनुहुन्छ, तपाईँको अध्यक्ष रहने दिनसम्म चाहिँ तपाईँले नमस्ते नेपालबाट के के काम गर्ने सोच्नु भएको छ?
नमस्ते नेपाल त मेरो त म अधिवेशनबाट निर्वाचित भई लगत्तै चाहिँ मेरो उद्देश्य चाहिँ नमस्ते नेपाल हामी रूपन्देहीमा थियौँ, म यसलाई चाहिँ अझै फराकिलो ढङ्गमा लानुपर्छ है। हामीलाई विभिन्न सामाजिक सञ्जालमा पनि विभिन्न क्षेत्रबाट, विभिन्न देशबाट साथै विभिन्न जिल्लाहरूबाट पनि हामीलाई म्यासेजहरूमा हामीलाई सम्पर्क मार्फतबाट नमस्ते नेपाल तपाईँहरूको कामदेखि हामी प्रेरित भएका छौँ, हाम्रो जिल्लामा हाम्रो क्षेत्रमा पनि आएर तपाईँहरूले काम गरिदिन्न भन्ने धेरै साथीहरूको एउटा उत्साहजनक माग पनि आइरहेको थियो। मैले त्यसैलाई मध्यनजर गर्दै चाहिँ हामीले चाहिँ म अध्यक्ष हुन लगत्तै चाहिँ हामीले नमस्ते नेपाललाई चाहिँ एउटा विस्तार गर्नुपर्छ, एउटा देशव्यापी रूपमा विस्तार गर्नुपर्छ भन्ने मैले उद्देश्य लिएको थिएँ। र त्यो लगत्तै पनि हामी चारवटा प्रदेशमा त हामी विस्तार भइसक्यो पनि, हामी अब हाम्रो तिनवटा प्रदेशको पनि बाँकी छ। हामीले नमस्ते नेपाललाई बाल क्लब भनेर पनि हामीले स्थापना गरेका छौँ, जो कि नमस्ते नेपालका 16 वर्षभन्दा मुनिका सदस्यहरूलाई एउटा बाल क्लब भनेर व्यवस्थित गरौँ न त भनेर नमस्ते नेपाल बाल क्लब भनेर पनि हामीले स्थापना गर्यो।
नमस्कार, म प्रशंसा खनाल, नमस्ते नेपालकी सहसचिव तथा बागमती प्रदेश इन्चार्ज।
तपाईँको परिचय, तपाईँको घर चाहिँ कहाँ?
मेरो घर चाहिँ यहीँ बुटोल जानकीनगर तिलोत्तमामा पर्छ।
तपाईँ बागमती प्रदेशको इन्चार्ज पनि हुन्छ।
हजुर, बागमती प्रदेश।
तपाईँ नमस्ते नेपालसँग जोडिनु भएको कति भयो?
म नमस्ते नेपालसँग जोडिएको करिब 2 वर्ष त्यस्तै भयो।
2 वर्ष भयो होइन।
हजुर,
तपाईँ किन म पनि नमस्ते नेपालसँग यो संस्थासँग जोडिनुपर्छ भन्ने लाग्यो आफूलाई?
मलाई के लाग्छ भन्दा म सानो कुराले जोडिएको थिएँ। एउटा संविधान दिवसको दिन दीप प्रज्वलन भन्ने कार्यक्रमबाट जोडिएको थिएँ। सो कार्यक्रमबाट आउँदाखेरि मैले के पाएँ, मैले आफ्नोपन पाएँ। अनि मेरो क्षमता नमस्ते नेपालले इन्हान्स गर्ने, अलिकति माथि लैजाने। जस्तै नमस्ते नेपाल के का लागि काम गर्छ त? हामी सबै युवाका लागि काम गर्छ। हामी सबै युवाको दक्षता, हामी सबै युवाको क्षमतालाई एउटा उठाउने, एउटा हुन्छ नि बटुलेर युवा के गर्ने लायक छन्, युवा के गर्न सक्छन्, युवा शक्ति के हो भन्ने परिचय एउटा नमस्ते नेपालले बोकेको छ। मलाई नमस्ते नेपालमा नजोडिनु भनेको कहीँ न कहीँ केही न केही हुन्छ नि, नमस्ते नेपाल छुट्नु अथवा भनेको केही न केही सानो हुन्छ नि, केही छुटे जस्तो लाग्छ कि आफ्नो जीवनमा कतै गएर। जस्तै म नमस्ते नेपालको एउटा रिप्रेजेन्टेटिभ हो, म नमस्ते नेपालको यस्तो हो भनेर म परिचय दिँदाखेरि आफैलाई गर्व महसुस हुन्छ कि त्यहाँनिर चाहिँ कस्तो बनाइसक्यो भन्दा के का लागि, युवाका लागि काम गर्ने। आजकल युवाका लागि काम गर्ने संस्थाहरू थोरै नै कम भइसकेका छन्, तर कस्तो क्षेत्रमा काम गर्ने, के का लागि काम गर्ने, यी सबै यावत विषयको एकमुष्ट जवाफ चाहिँ नमस्ते नेपाल।
तपाईँ अब बागमती प्रदेशको इन्चार्ज पनि हुनुहुन्छ। हुन त नमस्ते नेपाल जस्तो यो संस्थासँग आफै आएर म पनि यो संस्थासँग जोडिन्छु भनेर धेरैले भन्नुहुन्छ, जोडिनुहुन्छ। आजका दिनदेखि पनि धेरैजना यो संस्थामा जोडिनु भएको छ। र तपाईँ बागमती प्रदेशको इन्चार्ज भइरहँदाखेरि हुन त धेरैले आफै जोडिनुहुन्छ, तैपनि तपाईँले तपाईँभन्दा अलिकति सानो भाइ बहिनीहरूलाई चाहिँ यो संस्थासँग नमस्ते नेपालसँग जोडिनुपर्छ भनेर भन्दै गर्दा भाइ बहिनीले किन भनेर भन्यो भने चाहिँ तपाईँले के भन्नुहुन्छ?
यसको एन्सर चाहिँ म दुई तरिकाबाट दिन चाहेँ है। नमस्ते नेपाल एउटा हामी कार्य समिति सदस्य छ, अर्को नभएर कार्य समितिको सदस्य तथा सानो हुन्छ नि उमेरको लागि चाहिँ बाल क्लब छ। जस्तै अब 7 प्रदेशमा प्रदेश अनुसारको समिति गठन भइसकेको छ। न यावत भएर हाम्रो विदेशमा पनि संस्थाहरू छ, जस्तै युके, अस्ट्रेलिया, साउथ कोरिया यता पनि संस्थाको ब्रान्चहरू खोलिसकेको छ। यो किन भनेर जवाफ दिनु चाहिँ सायद यसमा समष्ट रूपमा एकमुष्ट रूपमा जवाफ आइसक्यो होइन। किनकि जुन संस्था यसरी विश्वव्यापी फैलिएको छ, जुन संस्था राष्ट्रव्यापी फैलिएको छ, त्यसरी फैलिएको संस्थामा केही न केही त होला नि, केही वचन होला, केही कुरा होला, तब मात्रै त संस्थामा जोडिने हो। जस्तै संस्थामा जोडिएर एउटा संस्थामा जोडिनुको मेन उद्देश्य भनेको हाम्रो नेटवर्किङ स्किल बढाउनु, हाम्रो लिडरसिप स्किलहरू, नेटवर्किङ स्किलहरू, जस्तै परिचय हुनु, एकअर्कासँग परिचय हुनु भनेको एक क्षेत्रबाट अर्को क्षेत्र जोडिनु, गाँसिनु जस्तै पनि त हो नि त। सायद नमस्ते नेपालमा जोडिनु किन भन्नुभन्दा पनि नमस्ते नेपाल व्यापक हुनुको कारण नै जस्तै उसको कामहरू, उसको दक्षता अथवा यहाँ भएका जति पनि सदस्यहरू हुनुहुन्छ, जति पनि कार्य समितिहरू हुनुहुन्छ, जति पनि हामीलाई माया गर्ने मान्छेहरू हुनुहुन्छ, जति पनि माया गरेर आज यो नमस्ते नेपालको स्थापना दिवसमा उपस्थित हुनुभएको छ, उहाँ नै हो जोडिन पर्ने कारण पनि उहाँ नै हो, अनि व्यापक हुनुको कारण पनि उहाँ नै हो। हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ आज जति पनि जना जोडिनु भयो, जति पनि जना आउनुभयो, जति पनि जनाले हाम्रो नमस्ते नेपाललाई माया गर्नुहुन्छ, अझै पनि गरिरहनु भन्न चाहन्छु।
Thank you.
ल, thank you sir.